खरसाङमा यो पथ अवरोध, यो विद्रोह प्रदर्शनी छ जुन चाहिँ यो लगातार रहेको म जानकारी गराउन चाहन्छु सबै जनसाधारणलाई।
प्रकारले स्टेट हाइवे, नेसनल हाइवे अवरोध नगरिदिया जाओस्। यदि अवरोध गरिएको खण्डमा तपाईहरूमाथि कानुनी कारवाही हुनेछ, केस हुनेछ अनि एरेस्ट हुनेछ। विगतका दिन तपाईहरूको दाबी एवं सहानुभूति अनुसार छुट दिएको थियो। पछिबाट तपाईहरूको दाबी अनुसार 16% बोनस दिएको छ एवं सबैले यसलाई स्वीकार गरिएको छ। सूचना, सूचना, सूचना। हजुरहरूलाई हामी निवेदन गर्दछौँ कि कुनै प्रकारले स्टेट हाइवे, नेसनल हाइवे अवरोध नगरिदिया जाओस्। यदि अवरोध गरिएको खण्डमा तपाईहरूमाथि कानुनी कारवाही, केस हुनेछ अनि एरेस्ट हुनेछ। विगतका दिन तपाईहरूको दाबी एवं सहानुभूति अनुसार छुट दिएको थियो। पछिबाट तपाईहरूको दाबी अनुसार 16% बोनस दिएको छ एवं सबैले यसलाई स्वीकार गरिएको छ। धन्यवाद।
पुलिस पक्षबाट, प्रशासनबाट यो अवरोध रोक्नको निम्ति यहाँनिर उपस्थिति दिएको छ। पुलिस पक्षबाट पनि हेर्नुहोला, उहाँहरूले लगभग यो अवरोध हटाउने कोसिस गर्नुहुँदैछ। अवरोध हटाउने कोसिस हुँदैछ पुलिस पक्षबाट। श्रमिकहरू यथावत छन्।
सूचना, सूचना, सूचना। हजुरहरूलाई हामी निवेदन गर्दछौँ कि कुनै
गाडी धुरा जाने बाटोमा आज फेरि यो सडक अवरोध कार्यक्रम श्रमिकहरूको पक्षमा भइरहेछ। खरसाङको टुरिस्ट लज अगाडि चिया श्रमिकहरूको यो सडक अवरोध कार्यक्रम, विरोध प्रदर्शन, 16% बोनस थोपेको विरोधमा श्रमिकहरूले यो विरोध प्रदर्शन, सडक अवरोध प्रदर्शन गरिरहेको दृश्य हो। सम्पूर्ण मिडियाका साथीहरूलाई आग्रह गर्न चाहन्छु, यहाँ आएर कृपया कभर गरिदिनु होला यो न्युज। खरसाङको जुन चाहिँ ट्राफिक छ टुरिस्ट लज अगाडि, त्यहाँको दृश्य हो यो।
यहाँ पे बैठे हैं 11 से 3 बजे तक और हमारा मांग है कि श्रमिकों को 20% बोनस मिलना चाहिए।
तपाईहरूमाथि कानुनी कारवाही, केस हुनेछ अनि एरेस्ट हुनेछ। विगत
तो कैसा आप लोग क्या कहेंगे?
अनि एरेस्ट हुनेछ।
गवर्नमेंट ने तो 16% का जो है अभी तक एडवाइजरी एक नोटिस दिया था, तो उसके लिए क्या आप लोग मानेंगे उसको?
विगतका दिन तपाईहरूको दाबी एवं सहानुभूति अनुसार छुट दिएको थियो।
हम उसी के अगेंस्ट में तो यहाँ पे रोड पे उतरे हैं।
पछिबाट तपाईहरूको दाबी अनुसार 16% बोनस दिएको छ एवं सबैले यसलाई स्वीकार गरिएको छ।
वो श्रमिकों को मंजूर नहीं है।
कब तक चलेगा?
धन्यवाद।
ये शाम का 3 बजे तक चलेगा।
ठीक।